नमस्ते अनि स्वागत छ कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org मा र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको कुआलालम्पुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता सन्दीप ओली करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा आइपुगेका छौँ। आदरणीय श्रोता मित्रहरू, यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक सहायत्री भरत देवकोटा र गोपाल शर्माले। श्रोता मित्रहरू, विभिन्न समस्याका कारण विदेशिएर विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत सङ्गीतको साथमा सदाझै आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात समुद्र स्वरमा सजिएको यो मिठो गीतबाट गर्न चाहन्छु, स्वीकार सहित।
तिमी बिनाको जीवन, सास बिनाको धड्कन, तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु। फूल बिनाको मौसम, गीत बिनाको सरगम, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ। पहाडले रोक्यो कि आँधी आई छेक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि। हो पहाडले रोक्यो कि, आँधी आई छेक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु। डर लाग्छ साक्षी नै जुन तारासित, दुखाउने घाउ भयो हाम्रो माया प्रीत। हो डर लाग्छ साक्षी नै जुन तारासित, दुखाउने घाउ भयो हाम्रो माया प्रीत। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु। फुल बिनाको मौसम, गीत बिनाको सरगम, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु।
आदरणीय श्रोता मित्रहरू, यो मिठो गीतपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा म पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्र, यति बेलाको बसाइमा मेरो आवाज तपाई सामुक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले, र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता सन्दीप ओलीले। आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुतिहरू दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। आजको अनुभव भलाकुसारी स्तम्भमा विगत लामो समयदेखि मलेसियामा कार्यरत विभिन्न सङ्घ संस्थामा आबद्ध सल्यान प्रवास सेवा समाज मलेसियाका कार्यकारी अध्यक्ष तथा प्रवासी मगर सङ्घ मलेसियाका सचिव श्री कलिराम घरती मगरसँग हाम्रा कार्यक्रम संयोजक पोषण परियारले गर्नुभएको कुराकानी अबको पालोमा स्वीकार्न सहित।
आदरणीय श्रोता, सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भमा म रेडियो भित्रबाट बोलिरहेको मान्छे पोषण परियारको तर्फबाट तपाईँ रेडियो प्रेमी श्रोता मित्रहरूमा दुई हात जोडी नमस्कार।
आदरणीय श्रोता मित्रहरू, अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा विगत लामो समयदेखि मलेसियामा कार्यरत विभिन्न सङ्घ संस्थामा आबद्ध सल्यान प्रवास सेवा समाज मलेसियाका कार्यकारी अध्यक्ष तथा प्रवासी मगर सङ्घ मलेसियाका सचिव, विशेष गरी म उहाँलाई गजलकार भन्न रुचाउँछु। उहाँले हालसम्म 3वटा एकल कृति लेखिसक्नु भएको छ। उहाँको पहिलो पुस्तक बेचेकी चेली खण्डकाव्य 2059, दोस्रो लोकदोहोरी एल्बम के छ नि तिम्रो विचार 2060, त्यसै गरी हालै मात्र प्रकाशित गरिएको गजल सङ्ग्रह वेदनाका छालहरू लेख्नु भएको छ। सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झनाका कार्यक्रम संयोजक पनि हुनुहुन्छ। थप कुरा उहाँबाटै जानौँ। नमस्ते अनि स्वागत छ कलिराम सर कार्यक्रममा हजुरलाई।
हजुर, धन्यवाद पोषणजी। यहाँ लगायत सम्पूर्ण साथीहरू, रेडियो राप्ती र रेडियो शारदालाई पनि विशेष गरी धन्यवाद र यतिखेर रेडियो सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, मैले केही मात्रामा हजुरको परिचय दिइसकेको छु। यतिखेर रेडियो तथा अनलाइन सुनेर बस्नुहुने श्रोता मित्रहरूलाई हजुरको थप परिचय हजुरकै मुखारबिन्दुबाट भनिदिनुहोस् न।
हजुर, सर्वप्रथम मेरो नाम कलिराम घरती मगर, मेरो घर शिवरा 4 पर्छ र म केही वर्ष भन्नाले पनि विगत लामो समयदेखि मलेसियामा कार्यरत छु।
हजुर, सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झना अन्तर्गतको यो भलाकुसारी स्तम्भमा हामी विशेष गरी प्रवासी भूमिमा काम गर्दाका अनुभव अनुभूतिका कुरा गर्ने गर्दछौँ। हजुर पनि विगत लामो समयदेखि मलेसियामा कार्यरत हुनुहुन्छ। यहाँ काम गर्दा के कस्ता अनुभव अनुभूति सँगाल्नु भएको छ हजुरले?
हजुर, सर्वप्रथम त हामी एउटा घर छोडेर परदेशमा, एउटा देश छोडेर प्रवास भूमिमा प्रवासी जीवन बिताउन कुनै पनि श्रमिकको रहर होइन, यानि नेपाली युवा युवतीको रहर होइन। अनि आफ्नै बाध्यता र व्यवस्थाले गर्दा आज यो तराई भूमिमा तराई बादको सामना गर्दै एउटा अमूल्य श्रम बेच्नुपर्ने अवस्था छ। र विशेष गरी भन्नुपर्दा अनुभव र अनुभूतिका कुराकानी गर्नुपर्दा सर्वप्रथम त प्रवास भूमि साँच्चीकै एउटा प्रवास शब्द एउटा हृदय विदारक छ। घर छोडी प्रवासमा बस्नु सबै प्रवासीको लागि एउटा दुःखको कुरा हो। र पनि यहाँ काम गर्ने सिलसिलामा हामी कतिपय मित्रहरू, कतिपय साथीहरूको त एउटा न्यून तलबको कारणले र एउटा कम्पनीको सेवा सुविधाबाट वञ्चित हुने कारणले गर्दाखेरि एउटा आर्थिक समस्या, मानसिक समस्यादेखि लिएर थुप्रै समस्याहरू, एउटा शारीरिक समस्या पनि रहेको पाइन्छ। यो एउटा दुःखको कुरा भयो। अनि त्यसै गरेर कतिपय साथीहरू त एउटा जुन घर छोडेर प्रवासमा प्रवासी हुँदाका ती क्षणहरू जुन आमा बुवाबाट एउटा बिदाईको टिका लगाएर जुन झरेको आँसु हुन्छ त्यो आँसुलाई बिर्सिएर विभिन्न विकृति र विसङ्गतिहरूमा एउटा होमिएर आफ्नो सम्पूर्ण सपनाहरू र विगतका र वर्तमान अनि भविष्यलाई बिर्सिएर एउटा विकृतितिर लागेर आफ्नो समय र पैसालाई बर्बाद पारिरहेको अवस्था पनि दुःखको अवस्था हो। र त्यसै गरेर अर्को दुःखको कुरा के छ भने हामी जुन नेपालबाट अहिले हामी नेपालीहरू विश्वको जुनसुकै कुनामा पनि एउटा श्रमको खोजीमा भौतारिरहेका छौँ र विश्वका हरेक मुलुकहरूमा पुगेका छौँ र पुग्ने सिलसिलामा हामीलाई एउटा यहाँको देशको बासिन्दाहरू, यहाँको कम्पनी मालिकहरूले हेर्ने एउटा दृष्टिकोण पृथक पाएको छु मैले। जस्तो कि हामी विदेशी कामदारहरूलाई भने जस्तो सेवा सुविधा पनि यहाँका स्थानीय मान्छेहरूको तुलनामा हुँदैन पनि। र अर्को कुरा यहाँको मान्छेलाई जुन सेवा सुविधा दिइन्छ त्यो विदेशी कामदारहरूलाई दिएको पाइँदैन। र सेवा सुविधाहरूको साथसाथै पनि अन्य कुराहरूमा पनि एउटा विदेशी कामदारलाई हेर्ने दृष्टिकोण मैले एकदमै फरक पाएको छु। अपहेलित, अपमानित, त्यसै गरेर सेवा सुविधाहरूबाट वञ्चित हुनुपर्ने एउटा दुःखको अवस्था छ। यो अवस्थामा हामीले नेपालबाट हाम्रो राज्य सत्ताले नै एउटा अलिकति व्यवस्थित र समयानुकूल बनाइदियो भने वैदेशिक रोजगारलाई हामी नेपालीले अवश्य पनि यो अवस्था